आदरणीय दर्शकवृन्दहरू, यी मन्दिर, यो वज्रबाराही मन्दिर नेवारी समुदायका लागि निकै महत्त्वपूर्ण मानिन्छन्। वंशावली अनुसार नेपाल सम्बत 786मा पाटनका राजा श्रीनिवास मल्लले ललितपुरको चापा गाउँमा श्रीमाही वज्रबाराही देवीको देवगृह बनाई मन्दिर निर्माण गरेका थिए। यो मन्दिरको प्राङ्गणमा रहेको राँगाको मूर्तिमा दुध चढाउने प्रचलन रहेको इतिहासकार यो ठाउँका योगेन्द्रमान श्रेष्ठ बताउने गर्नुहुन्छ। मन्दिरको दायाँपट्टि मूल ढोकाको दायाँ बायाँ सिंहको मूर्ति, अगाडि पित्तलको मण्डप र नजिकै राँगाको मूर्ति रहेको छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो राँगाको मूर्ति हो, जहाँ यो ठाउँमा हरेक घरमा जो दुध दिने चिजहरू हुन्छ, जो उसको बच्चा जन्मिन्छ उसको दुध ल्याएर पहिला यस राँगाको मूर्तिमा चढाउने प्रचलन अहिले पनि छ र आजको दिनसम्म पनि त्यो गरिन्छ। यहाँ दुध चढाइसकेपछि घरमा सम्पूर्ण चिजहरू राम्रो हुने, चाहिँ दुध नदिनेले दुध दिने, गोठ गृहस्थीहरू पनि सम्पूर्ण रूपमा राम्रो हुने प्रचलन अहिले पनि हामीले भेटाइरहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई एके मिडिया हाउसको प्रस्तुति .com न्युजमा स्वागत छ। नमस्कार। दर्शकवृन्दहरू, तीर्थाटनको क्रममा हामीहरू धार्मिक मठ मन्दिरहरू, धार्मिक ऐतिहासिक स्थलहरूको खोजीनीति गर्दै जाँदा काठमाडौँमा रहेका बाराही मन्दिरहरूमध्ये आज हामी ललितपुरमा अवस्थित, ललितपुरको चापा गाउँमा अवस्थित वज्रबाराही मन्दिरमा आइपुगेका छौँ। कृपया मन्दिरको बारेमा सत्य तथ्य र यथार्थ कुरा जानकारी लिनको लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब एवं सेयर गरिदिनु हुन यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। यहाँको वास्तविकताको बारेमा जान्नको लागि हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। सुरु। आदरणीय दर्शकवृन्दहरू, काठमाडौँ उपत्यकामा रहेका विभिन्न मन्दिरहरूमध्ये आज तपाईँहरूलाई एकदम अनौठो खालको अचम्मित लाग्ने मन्दिरमा हामी मन्दिरको बारेमा जानकारी दिन गइरहेका छौँ। जुन मन्दिरमा राँगाको मूर्तिमा दुध चढाइन्छ, त्यो मन्दिरको बारेमा हामी जानकारी दिन गइरहेका छौँ। काठमाडौँ उपत्यकामा रहेका बाराही देवीस्थलहरू चारवटा छन्। काठमाडौँ उपत्यकाको चार दिशामा चारवटा बाराहा मन्दिरहरू छन्। उत्तरमा श्वेत बाराही मन्दिर, पूर्वमा नीलबाराही, पश्चिममा धुमबाराही र दक्षिणमा वज्रबाराही हो। आज त्यही वज्रबाराही मन्दिरको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। जुन बाराह भगवानको स्त्रीको रूपमा चाहिँ यस मन्दिरको स्थापना गरिएको छ। यस मन्दिरलाई वज्रबाराही भनिन्छ। बाराह भगवानको स्त्रीको रूप। वज्रबाराही देवस्थल चापागाउँको पूर्वी क्षेत्रमा पर्दछ। यसको पूर्वतिर झरुबारासी बडीखेल, दक्षिणतिर लेले, पश्चिमतिर पागल लक्खु खोला, छम्पी एवं उत्तरतिर ठेचो भन्ने ठाउँको बीच भागमा रहेको यस मन्दिर, जहाँ देवीको वेदिका प्राङ्गणको माझमा निर्मित पश्चिमाभिमुख पश्चिमतिर चाहिँ मुख बनाएको मन्दिरको भुइँमा वज्र बाराहीको मूर्ति स्थापना गरिएको छ। अहिले आएर हाल नयाँ तीनवटा मूर्तिहरू पनि प्रतिस्थापन भइरहेका छन्। वेदिका नेरको सानो जलकुण्ड अहिले पनि कायम छ। वेदिकाको दायाँ बायाँ काठका कुदिएका वा चित्रित देवीका मूर्तिहरू अझै स्पष्ट देखिन्छन्। वज्रबाराही उपवनको पश्चिमतिर बाटोको छेउमा एक दुईवटा सत्तल धर्मशालाहरू छन्। नजिकै वज्रबाराही स्कुल पनि छ। यो उपवनको दक्षिण पश्चिम छेउमा तत्कालीन श्रीपा सरकारबाट सञ्चालित आयुर्वेद औषधालय पनि रहेको छ। र यस मन्दिरको बारेमा सयौँ वर्ष पहिला यहाँनिर वरिपरि जङ्गल मात्रै थियो। घना जङ्गलको बिचमा चाहिँ प्रतिस्थापन भएको यस देवीको मन्दिरको बारेमा केही भनाइहरू पनि छन्। सयौँ वर्षदेखि घना वनभित्र विराजमान देवीप्रति श्रद्धा दर्शाएर पाटनका राजा श्रीनिवास मल्लले नेपाल सम्बत 1871मा मन्दिर निर्माण गरिएको भन्ने जनविश्वास, जनबोलीहरू अहिले चाहिँ सुन्न पाइन्छ।
प्रचलित किंवदन्ती अनुसार राजा श्रीनिवास मल्लले एक रात सपनामा आफ्नो दरबारको मूलचोकमा अष्टामृतका देवीहरू आफ्ना गणहरूसहित नाचिरहेको देखे। यस्तो सपनाबारे उनले वज्राचार्य कुलपाद र राजोपाध्याय मधुसूदनसित सल्लाह गरेको बताइन्छ। उनीहरूको सुझाव अनुसार राजाले अष्टामृतको नृत्य वर्षैपिच्छे नवरात्रभरि नचाउने व्यवस्था गरे। त्यही सपनापछि राजा श्रीनिवासले अष्टामृतका मन्दिर अर्थात् यो वज्रबाराही देवीको मूर्ति स्थापना मन्दिर निर्माण गरेको र जात्रा चलाएको भनाइ पनि छ। आदरणीय दर्शकवृन्दहरू, यी मन्दिर, यो वज्रबाराही मन्दिर नेवारी समुदायका लागि निकै महत्त्वपूर्ण मानिन्छन्। वंशावली अनुसार नेपाल सम्वत 786मा पाटनका राजा श्रीनिवास मल्लले ललितपुरको चापा गाउँमा श्रीमाही वज्रबाराही देवीको देवगृह बनाई मन्दिर निर्माण गरेका थिए। यो मन्दिरको प्राङ्गणमा रहेको राँगाको मूर्तिमा दुध चढाउने प्रचलन रहेको इतिहासकार यो ठाउँका योगेन्द्रमान श्रेष्ठ बताउने गर्नुहुन्छ। मन्दिरको दायाँपट्टि मूल ढोकाको दायाँ बायाँ सिंहको मूर्ति, अगाडि पित्तलको मण्डप र नजिकै राँगाको मूर्ति रहेको छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो राँगाको मूर्ति हो, जहाँ यो ठाउँमा हरेक घरमा जो दुध दिने चिजहरू हुन्छ, जो उसको बच्चा जन्मिन्छ उसको दुध ल्याएर पहिला यस राँगाको मूर्तिमा चढाउने प्रचलन अहिले पनि छ र आजको दिनसम्म पनि त्यो गरिन्छ। यहाँ दुध चढाइसकेपछि घरमा सम्पूर्ण चिजहरू राम्रो हुने, चाहिँ दुध नदिनेले दुध दिने, गोठ गृहस्थीहरू पनि सम्पूर्ण रूपमा राम्रो हुने प्रचलन अहिले पनि हामीले भेटाइरहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, आज हामी तपाईँहरूलाई देखाइसक्यौँ, जानकारी दिइसक्यौँ। थोरै मिठो जति हामीले चाहिँ भेटायौँ त्यति कुराहरू यहाँहरूमा पस्कन सफल भयौँ। नेपालमै जुन मन्दिरको अगाडि साँडेको मूर्ति राखिएको छ, भैँसीको मूर्ति राखिएको छ, यसलाई भन्छ वज्रबाराहीको वाहनको रूपमा पनि लिने गरिएको छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले हामीलाई साथ दिनुभयो भने यस्तै सत्य तथ्य अनि रोचक अन्य जानकारीहरू तपाईँहरूको माझ पस्कने बाचा गर्दा।
पनि यहाँ धेरै आउनुहुन्छ। बुद्धिस्टहरूले पनि होइन, आफ्नै कुल देउता सम्झिन्छ बुद्धिस्टहरूले पनि।
यो वज्रबाराहीमा हिन्दूहरू पनि आउँछन्, बौद्धहरू पनि
अब बुद्धिस्टहरू पनि त्यतिकै नै, त्यतिकै आउँछ।
त्यतिकै आउँछन्। हुन्छ दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस्, म राजु पुजारी।
तपाईँको नाम भनिदिनुहोस् न। राजु पुजारी।
हजुर।
कति पुस्ता भयो यहाँ तपाईँहरूको पुजारी हुनुभएको दाइ?
अब यो त मैले यकिनका साथ भन्न सकिँदैन होइन दाइ। अब मैले थाहा भएको अनुसारले त 10-15 वटा त बाजेहरू गइसक्यो होला। मेरो यो राँगो अरू अरूले शिवजीले जस्तै नन्दी महाराजले चढे जस्तै हाम्रो वज्रबाराही पनि घुम्न जाँदाखेरि राँगो चढेर जानुहुन्छ।
अनि दाइ यो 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 यसको ए अनि यहाँ चाहिँ राँगो अरू सबै मन्दिरहरूमा चाहिँ के भने अब साँडेहरूको मूर्तिहरू हुन्छ, यो मन्दिरको अगाडि के चाहिँ के भने भैँसीको मूर्ति राख्नुको कारण चाहिँ के?
त्यही त भन्दैछु दाइ, मैले वज्रबाराहीको
वाहन
जब हामी घुम्न जाँदाखेरि साइकल मोटरसाइकल चढेर जानुहुन्छ, गाडी चढेर जानुहुन्छ। वज्रबाराहीमा घुम्न जाँदाखेरि राँगो चढेर जानुहुन्छ।
राँगो चढेर जानुहुन्छ। अनि यो राँगोमा, यो राँगोलाई चाहिँ के दुध चढाइन्छ के भन्ने पनि सुन्न आएको,
हजुर, दुध जुन माताले चढाएपछि कोहीको वस्तु भाव बिग्रेको हुन्छ होइन, यहाँ आएर माका एकचोटि प्रणाम गरेर दुध घरमा जाँदाखेरि उसले केही हेर्नु पर्दैन, त्यस्तो शक्ति भएको हाम्रो वज्रबाराही।
त्यति शक्ति छ वज्रबाराहीमा।
हजुर, भन्दाखेरि महादेवले त यहाँ नराख्नु दिएको भने अब यसको पुरादेखि बताउनु पऱ्यो भने एक दिन दाइहरूसँग बसेर कुरै गर्नुपर्छ होइन। अनि।